गरिसक्नुभयो, प्र्याक्टिकल गर्नु। जसरी परमेश्वरले हामीलाई वरदान दिनुभएको छ, जसरी मैले अहिले यो लगाएको औँठी हाम्रो सरस्वती म्यामले दिनुभएको मलाई, मैले जतिचोटि यो औँठी लाउँछु त्यतिचोटि मैले उहाँको याद आउँछ। त्यस्तै जतिचोटि पिताको वचनमा गवाई पाउनुहुन्छ नि, जतिचोटि तपाईँले सास फेर्नुहुन्छ नि, त्यतिचोटि परमेश्वरको याद गर्नु, परमेश्वरलाई धन्यवाद गर्नु। किनभने परमपिता परमेश्वरले हामीलाई यो जीवन एकदमै सुन्दर फुल बनाएर दिनुभएको छ, सुन्दर वरदान दिनुभएको छ। कसले? हाम्रो पिता परमेश्वर। त्यसकारण परमेश्वरलाई हर समय के गर्नु? याद गर्नु। म जति बेला यो औँठी लाउँछु त्यति बेला मैले सरस्वती म्यामको याद गर्छु। त्यस्तै जति कदम चाल्नुहुन्छ त्यति परमेश्वरको याद गर्नु, त्यति परमेश्वरलाई धन्यवाद गर्नु। तब परमेश्वरले दुःखलाई पनि सुखमा परिवर्तन गरेर स्वर्गका ढोका उघारेर सम्हाल्नै नसक्ने आशीर्वादको वर्षा येशू मसीहको नाउँमा गरिसक्नु भएको छ, दिइसक्नु भएको छ। धन्यवाद परमात्मा पिता, भइसकेको छ, पाइसकेको बोल्नु त्यसैले भन्नुभएको छ। त्यसकारण परमात्मा पिताजीले आज हजुर हामीलाई यो सामर्थमा, यो महिमामा बोलाएर भन्नुभएको छ, निश्चय नै उहाँले तिमीहरूलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनु भएको छ। घातक रूढीबाट, क्यान्सर घातक रूढी हो, प्रेसर घातक रूढी हो, सुगर घातक रूढी हो, हैन, किडनी फेल, यो सबै घातक रूढी हो। यो सबै चिजबाट निश्चय नै परमेश्वरले बचाइसक्नु भएको छ। तपाईँका जीवनका सबै समस्यालाई परमेश्वरले हटाइसक्नु भएको छ। जो पनि जीवनमा समस्या छ, ती रूढीहरू छ, ती समस्याहरू छ, निश्चय नै परमेश्वरले हरेक समस्याबाट तपाईँलाई उठाइसक्नु भएको छ। हरेक कष्टबाट परमेश्वरले छुटकारा दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो बोल्नु, पाइसकेको काम निश्चित रूपमा परमात्माले गरिसक्नु भएको छ। त्यस कारणले भन्नुभएको छ, उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ र उहाँको विश्वसनीयता तिम्रो ढाल अनि पर्खाल हुनेछ। जसरी युद्धमा हिँडेका पुलिस जवानहरूलाई उहाँले कस्तो ढाल लाएर हिँड्नुहुन्छ शरीरमा, त्यो कस्तो ड्रेस लगाएर हिँड्नुहुन्छ, ताकि दुश्मनहरूले हानेको जो पनि ढुङ्गा छ, जो पनि चिजहरू छ, त्यो चिज डाइरेक्ट शरीरमा नलागोस्, त्यो लागेको कपडाबाट फर्केर जाओस् भनेर उहाँहरूले ढालहरू लगाएर हिँड्नुहुन्छ। त्यस्तै हाम्रो जीवनमा पनि समस्या जहाँबाट आउँछ त्यति फर्कियोस् भनेर ढाल तरबारभन्दा पनि शक्तिशाली वचनले परमेश्वरले हामीलाई सुरक्षित राख्नुभएको छ। वचनलाई पहिरिने मानिसहरू, वचनलाई आफूमाथि लिने मानिसहरूलाई डाइरेक्ट समस्याले छुनै सक्दैन, डाइरेक्ट पिताको वचनले मात्रै छुन सक्छ, पिताको महिमाले मात्र छुन सक्छ। त्यसै कारणले भन्नुभएको छ, र तिमीहरूलाई उहाँको प्वाखले छोप्नुहुनेछ। एउटा कुखुरालाई हेर्नुहोस्, त्यो कुखुराको चल्लाहरू केही आपद विपदमा आउँदा मै हुँ भनेर छरपष्ट भएर चारोहरू टिप्न जान्छ। तर जब ती चल्लाहरूलाई सिकारीले या चिलले या केही जनावरले उसलाई पक्रिन खोज्यो भने खुर्र ऊ के गर्छ, आफ्नो आमाको पासमा जान्छ, कुखुराको साथमा जान्छ। तब त्यो कुखुराले के गर्छन् त भन्दा आफ्नो पखेटाले ती बच्चालाई छोपेर त्यो समस्यासँग आफू जुधेकी हुन्छन्। एउटा पशुमा, एउटा पन्छीमा त्यति ठुलो चेतना दिनुभएको छ भने शक्तिको मूल स्रोत परमेश्वरले के हामीलाई शैतानका सिकारीका हातबाट र त्यसका पासोबाट, त्यसका ऋणका पासो, डरका पासो, रोगका पासो, कमजोरीका पासो, होइन, रोग, हरेक तनावको पासोबाट बचाउनुहुन्न र बचाइसक्नुभयो परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाममा। एउटा कुखुराको कुखुराले आफ्नो बच्चालाई सुरक्षित राख्न सक्छिन् भने हाम्रो जगतका महान परमात्माले के हामीलाई सुरक्षित राख्नु भएको छैन र? त्यहाँभन्दा महान शक्तिको स्रोत हाम्रो पिता परमेश्वर होइन र? के उहाँको लागि कुनै कुरा असम्भव छ र? 1000% परमेश्वरमा सम्भव भइसक्यो। धन्यवाद पिता, भइसक्यो बोल्नुहोस्, पाइसक्यो बोल्नुहोस्। तब विश्वास भनेको यस्तो कुरा हो, आँखाको अगाडि भइसकेको छैन तर पनि पाइसके बोल्नुलाई विश्वास भनिन्छ। त्यसैले अगाडि काम भएको छैन, अगाडि हालतै हालत छ, अगाडि रोगै रोग छ, अगाडि दुखाइ छ, अगाडि पोलेको छ, अगाडि तनाव छ, तर पनि तनाव छैन, ईश्वरको आशीर्वाद प्रकट भइसक्यो बोलेपछि त्यो तनाव ल्याउने तत्त्वहरू ठाउँको ठाउँ नष्ट भइसक्यो अनि आशीर्वादमा परमात्माले बढाइसक्नु भएको छ र भन्नुभएको छ, तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि पनि नडराउ। हैन, संसारको मान्छेले भन्नुहुन्छ डराऊ, यो खाना नि डराऊ, त्यो खाना नि डराऊ, यता जान नि डराऊ, त्यता जान नि डराऊ, हैन? तर परमेश्वर पिता चाहिँ हामीलाई भन्नुहुन्छ कि तिमी रातको त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि पनि नडराऊ बच्चा, मैले तिमीलाई मेरो दाहिने धार्मिकताले सम्हालेर सुरक्षित राखेको छु, मैले राखेको छु। यो काम हुन्छ र हुन्छ भनेको नहुने भए यत्तिकै हुन्छ भन्नुहुने थियो। हुने भएर, पाउने भएर, प्रकट हुने भएरै परमात्माले प्रकट हुन्छ, गर गर विश्वास गर ईश्वरले त्यही भएर भन्नुभयो। त्यसै कारण भन्नुभएको छ, न त अन्धकारमा फैलने रूढीदेखि न मध्य दिनमा नाश गर्ने महामारीदेखि तिमी डराउनु पर्छ। तिमी कुनै चिजसँग डराउनु पर्दैन, किनभने मैले तिमीलाई मेरो सामर्थ, मेरो शक्ति, मेरो अधिकारका वचनले सम्हालेको छु, आशिष दिएको छु, उद्धार गरेको छु। तिम्रो मनलाई मैले जाँचेको छु, तिम्रा खराबीलाई मैले हटाएको छु र तिमीलाई भलाइको कामले मैले पुरा आशिषित पारिसकेको छु। सन्तान भइसकेको बोल, पाइसकेको बोल, पाइसकेका छौ भन्दै परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाममा। र भन्नुभएको छ, 1000 जना तिम्रो नजिक लोट्लान्, तिम्रो दाहिनेतर्फ 10,000 जना तिम्रो नजिक हुनेछन् र ती 1000 पनि तिम्रो अगाडि मैले आउन दिने छैन। ती विरोधीहरूलाई मैले पहिल्यै तिम्रो अगाडि आउनभन्दा पहिल्यै मैले 1000 कोस दूर हटाइसकेको छु। परमेश्वर भन्नुहुन्छ, तिम्रो विरुद्धमा, तिम्रो विरोधमा तिमी सत्यताको मार्ग हिँड्दा हिँड्दै, तिमीले सत्यताको वचनलाई प्र्याक्टिकल गर्दा गर्दै, तिमी सत्य महिमा अनुसार चल्दा चल्दै तिम्रो विरुद्धमा कोही विरोधी 1000 जना आएछन् भने पनि ती विरोधी तिम्रो नजिक आउन पनि मैले दिने छैन। त्यति मात्रै नै 1000 देब्रेपट्टि तिमीलाई विरुद्धमा आउनेछन् भने मैले दाहिनेपट्टि 10,000 जना तिमीलाई धन्यवाद गरेर ताली बजाएर उच्च र जय जयकार गर्ने योग्य मैले बनाइसकेको छु। सन्तान, ती कमजोर ल्याउनेहरू केही न कामका हुनेछन्। जवान साँपहरूलाई पनि, गोगन साँपलाई पनि तिमीले पैताला मुनि लतार्नेछौ। मै हुँ भनेर आएका हरेक समस्यालाई लतार्नेछौ मैले, तिमीले लतार्नेछौ, तिमीले हटाउनेछौ, तिमीले भगाउनेछौ। अनि तिमी यता पनि राम्रो भयो, उता पनि राम्रो भयो, उता पनि राम्रो भयो, धन्यवाद ईश्वर, धन्यवाद पिता, धन्यवाद पिता भन्ने जय जयकारको आवाजहरू, मनमगनका आवाजहरू हरेक समय निकाल्ने योग्य मैले बनाइसकेको छु, तुल्याइसकेको छु। सन्तान, तिमीलाई मैले त्यस्तो सामर्थ्य वचनले संरक्षण गरेको छु। त्यसै कारण।